प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गोजमुमो विनय खेमाका सब डिभिजन प्रेसिडेन्ट आलोक कान्तमणी थुलुङले बताए, बीजेपीले गोर्खालाई केही पनि नदिने। राष्ट्रवादी कंग्रेस पार्टी दार्जीलिङ जिल्ला अध्यक्ष फैजल अहमदले राखे सांसद सुब्रमण्यम स्वामीको बयानमाथि आफ्नो विचार। सीएए, एनपीआर अनि एनआरसीको विरोधमा दार्जीलिङ जिल्ला नागरिक कमिटीले हासमी चोकमा गर्यो प्रदर्शन। अनि हिल टीएमसी अध्यक्ष एलबी राईले गरे क्षेत्रवासीको समस्याहरू बुझ्न बुधबार मङ्पुको भ्रमण। अब समाचार विस्तारमा। आज गोजमुमो विनय खेमाका सब डिभिजन प्रेसिडेन्ट आलोक कान्तमणी थुलुङले दार्जीलिङ स्थित पार्टी केन्द्र कार्यालयमा पत्रकार सम्मेलन डाकी दिल्ली चुनावको परिणाममा खुसी लागेको साथै दार्जीलिङ पहाडवासीले पनि कार्य अनुरूप नै पार्टीलाई रुचाउने प्रथा देशको राजधानी दिल्लीवासीलाई उदाहरण लिएर सिक्नुपर्ने बताएका छन्। थुलुङले लडाईँ बाँचेर गरिन्छ, भागेर र मरेर गरिँदैन, साथै बीजेपीले गोर्खाहरूलाई कुनै पनि हालतमा केही नदिने पनि बताएका छन्। दार्जीलिङ पहाडको जनता भावनादेखि अब अलि पर सरेर प्र्याक्टिकलतिर लाग्नुपर्ने अनि बीजेपी र विष्टले पहाडलाई भावनामा बगाएर लथालिङ्ग पारेको छ, अब सचेत हुनुपर्ने समय आएको बताएका छन्।
र दार्जिलिङ महकुमाको एउटा सभापति भएको हैसियतमा र पार्टीको हिसाबमा अब कतिवटा कुरो सेन्ट्रल्ली पनि भइसकेको कुराहरू, यो कतिवटा प्रेस रिलिजहरू भइसकेको छ र हामी पनि त्यही भन्न चाहन्छौँ। विशेष जुन अहिलेकोमा बजेट सेसनको जुन यो एसटी क्याटेगोरीमा दुईवटालाई फेरि गाभेर यो कुन कुन भन्ने यो के अरे यो कर्नाटकाको है, त्यो त सबैलाई सर्वविदित भएको कुरा हो, कुन कुनलाई भनिरहनु परेन। अब यो क्लियर भइसक्यो बिल हेर्नुहोस्, तर हाम्रो अहिलेसम्म पनि के छ स्ट्याटस? र अब यो चाहिँ के छ भनेदेखिलाई चाहिँ यो हामीले कसैलाई केही नराम्रो भन्नुको लागि होइन, र हाम्रो पहाड चाहिँ कहाँ जाँदैछ, कतापट्टि जाँदैछ। आज दिल्लीको जुन इलेक्सनको जुन रिजल्ट आयो त्यसमा पनि एकदमै खुसी लागेको छ हामीलाई, किनभनेदेखिलाई अरूले के हेर्थ्यो, अब हिन्दुत्व हेऱ्यो होला कि त कसैले नेसनलिजम हेऱ्यो होला है, कसैले के हेऱ्यो, तर हामीले शिक्षित जमातको हिसाबले चाहिँ के हेरेको थियौँ भन्दाखेरि चाहिँ त्यो एउटा केजरीवाल सँगसँगै एउटा डेभलपमेन्ट गर्नुपर्छ, एउटा प्र्याक्टिकल एप्रोच देखेको थियौँ हामीले, हेर्नुहोस् है। र अब देशको जुन क्यापिटलको जुन जग्गा छ है, राजधानीको मान्छेहरूले त बुझ्यो, प्र्याक्टिकल एप्रोचलाई उनीहरूले एक्सेप्ट गरेर आज केजरीवाल जित्यो। र केजरीवालजीले जित्नु भनेको चाहिँ अब बीजेपी हार्यो भनेर सेलिब्रेट गर्नुपर्ने कुरो होइन। बीजेपी हाम्रो त्यस्तो न त केही पर्सनल एनिमिटी छ, न पर्सनल केही हाम्रो एलायन्सै छ। वास्तविकतामा बीजेपी हाम्रो केही दुश्मन पनि होइन, तर जुन एप्रोच थियो एउटा यहाँ जुन राजनीतिकरण भएको थियो धर्मको है, यहाँ इभन नेसनलिजमको पनि पोलिटिकलाइज भएको बेलामा चाहिँ जुन एउटा एप्रोच लिएर आएको थियो कि होइन काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ भन्ने जित चाहिँ अब यो कुरो चाहिँ हामीले दार्जिलिङको मान्छेले पनि हेर्नुपर्छ।
राष्ट्रवादी कंग्रेस पार्टी दार्जीलिङ जिल्ला अध्यक्ष फैजल अहमदले आज दार्जीलिङ प्रेस गिल्डमा एउटा पत्रकार सम्मेलन आयोजना गरी भाजपा नेता तथा सांसद सुब्रमण्यम स्वामीले गोर्खाल्यान्ड अनि केन्द्रशासित राज्यबारे दिएको बयानमाथि अध्यक्ष फैजल अहमदले आफ्नो विचार यसरी पोखेका छन्।
सांसद स्वामी जी, सुब्रमण्यम स्वामी साहब हैं, उन्होंने जिस तरह सोशल मीडिया पे दार्जिलिंग हिल्स को लेकर के जो है टिप्पणी की है और जो दिल्ली में इलेक्शन हुआ अभी विधानसभा चुनाव, कि दिल्ली में जो है गोरखालैंड जो है नहीं हुआ या यूटी जो है नहीं मिला दार्जिलिंग को, इसलिए जो है इलेक्सन में जो है भाजपा की हार हुई है। मैं स्वामी जी से ये पूछना चाहता हूँ, भारतीय जनता पार्टी से मैं पूछना चाहता हूँ कि आप सोशल मीडिया पे आप सिर्फ बयानबाजी करते हो, गोरखा समुदाय को आप भ्रम में डालने की कोशिश कर रहे हो। अगर आपको गोरखा समुदाय या पहाड़ वासियों से इतना ही प्यार है तो आप ज़मीनी स्तर पे कोई भी वर्क क्यों नहीं करते आप, चाहे गोरखा के आइडेंटिटी को लेकर के हो, उनके डेवलप को लेकर के हो, एक रास्ता, चूँकि केंद्र में मोदी की सरकार है, राज्यसभा में भी वो बहुमत में है और लोकसभा में भी जो है उनके पास बहुमत है, तो वो सोशल मीडिया, ये भारतीय जनता पार्टी जो है ये सिर्फ सोशल मीडिया के द्वारा ही जो है अपना आवाज़ जो है बुलंद कर रही है। धरातल पे आना जो है उनके लिए जो है शायद समझते हैं कि उनके लिए मुफीद नहीं है, मतलब कि उचित नहीं है। तो और पहाड़ पे जिस तरह बहुत सारे हमारे पार्टी हैं, पहाड़ पे गोरा मोमो है, बहुत सारी पार्टी हैं, जो उन्होंने स्वागत किया है स्वामी जी के बयान का, मैं उन पार्टियों से भी मैं जानना चाहता हूं कि भाजपा के लोग या जिस भाजपा के नेताओं ने, प्रधानमंत्री ने या उसके सांसद जो है राजू बिष्ट ने जो वादा किया है कि हम पहाड़ वासियों के लिए, गोरखा वासियों के लिए हम कोई ना कोई समाधान हम करेंगे, वो अपनी स्थिति स्पष्ट क्यों नहीं करते? वो उन्हें ये खुल के बताना चाहिए कि गोरखालैंड होगा, यूटी होगा, 6 जो शेड्यूल की डिमांड है वो होगा। और आप गोरखा वासियों के साथ धोखा आप जो है दे रहे हो, मुंगेरी लाल के हसीन सपने आप दिखा रहे हो। मुझे तो लगता है कि पहाड़ वासियों के लिए जो यहाँ के लोग रहते हैं उनकी जो समस्या है उसको हल करने की कोशिश होनी चाहिए।
सीएए, एनपीआर अनि एनआरसीको विरोधमा आज दार्जीलिङ जिल्ला नागरिक कमिटीको पक्षबाट हास्मी चोकमा मानिसहरूको भिडले प्रदर्शन गरियो। नागरिक कमिटीको पक्षबाट पार्थ चौधरीले बताए कि केन्द्र सरकार सीएए को माध्यमबाट मानिसहरूमाझ विभेद उत्पन्न गर्ने षड्यन्त्र गरिरहेको साथै सिलगढी समेत पुरा बङ्गालको मानिसहरूले यस कानुनको विरोध गरेको बताए। पार्थ चौधरीले जबसम्म बङ्गालमा तृणमूलको सरकार छ तबसम्म बङ्गालमा सीएए लागू नगरिने बताएका छन्।
এতক্ষণ হাসমি মোড়ে হিন্দু, মুসলিম এবং অন্যান্য সম্প্রদায় নির্বিশেষে সবাই একসঙ্গে পাশাপাশি দাঁড়িয়ে মানববন্ধন করলাম এবং এই মানববন্ধনের উদ্দেশ্য এই যে কালা কানুন সিএএ, এনআরসি এবং এনপিআর এই সমস্ত কিছুর ক্ষেত্রে আমাদের যে বিরোধ সেটা আমরা আমাদের এই মানববন্ধনের মধ্যে দিয়ে প্রকাশ করলাম এবং এখন আমরা ধীরে ধীরে এগিয়ে চলেছি আমাদের ধর্ণা মঞ্চের দিকে এবং এই ধর্ণা মঞ্চে আমরা অবস্থান করব এবং এইখান থেকে আমরা সরকারের উদ্দেশ্যে, কেন্দ্রীয় সরকারের উদ্দেশ্যে একটা বার্তা দিতে চাই যে অবিলম্বে এই জঘন্য দুই কালা কানুনকে প্রত্যাহার করুন। আপনি জনগণের জীবন নিয়ে ছিনিমিনি খেলবেন না। আমরা নাগরিক ছিলাম, নাগরিক আছি, নাগরিক থাকবো। আপনাকে আমাদের কোনো প্রমাণ দেওয়ার দায় নেই। আপনি যেহেতু অভিযোগ করেছেন, আপনাকেই প্রমাণ করতে হবে যে আমি নাগরিক নই।
नेक्रा परियोजना अन्तर्गत माटो, पानी, पोषक तत्व व्यवस्थापन र कृषि वाणीको मार्फत अनुकूलन र न्यूनीकरणको विषयमा क्षेत्र निरीक्षणपछि एक दिवसीय जागरुकता र प्रशिक्षण कार्यक्रम आयोजना गरियो। भारतीय कृषि अनुसन्धान परिषदद्वारा आजको कार्यक्रममा आईसीएआर राष्ट्रिय जैविक खेती अनुसन्धान संस्थान गान्तोकद्वारा आयोजित गरिएको थियो। उक्त उद्घाटन समारोहमा मुख्य अतिथिका रूपमा माननीय कृषि मन्त्री बागवानी र पशुपालन र पशु चिकित्सा सेवाहरू श्री लोकनाथ शर्मा उपस्थित रहेका थिए। कार्यक्रममा कृषि सचिव रिङजिङ श्री भुटिया, सचिव बागवानी एमटी लेप्चा, अधिकारीहरू, कृषि वैज्ञानिकहरू र राज्यका विभिन्न भागका किसानहरू पनि उपस्थित रहेका थिए। किसानहरूलाई सम्बोधन गर्दै मन्त्री शर्माले राज्यमा कृषिको अवस्थित परिदृश्यमाथि प्रकाश पार्दै किसानहरूलाई आगामी 5 वर्षमा प्रतिमान परिवर्तनको नयाँ भावनाका साथ कृषि प्रथा अपनाउन प्रोत्साहित गरे। मन्त्री शर्माले मुख्यमन्त्री पीएस तामाङको नेतृत्वमा राज्य सरकार किसानहरूको सामाजिक आर्थिक स्थिति सुधार गर्न र उनीहरूलाई आत्मनिर्भर र कृषि उद्यमी बनाउन पूर्ण प्रतिबद्ध रहेको उनले जोड दिएका थिए। पार्टी हाइकमान्डको आदेश बमोजिम हिल टीएमसी अध्यक्ष एलबी राई क्षेत्रवासीले झेलिरहेका समस्याहरू बुझ्न आफ्नो 2 दिने साङ्गठनिक भ्रमण गर्दै 12 फरवरीको दिन मङ्पु सिन्कोना बगान आइपुगेका थिए।
मङ्पुमा उनलाई विभिन्न कार्यालयहरूमा कार्यरत सहायक संगठनका प्रतिनिधिहरू क्रमैले मुनाल घिसिङ, किसान प्रधान, अभिमन्यु गुरुङ, दोर्जे तामाङ, विवेक तामाङ एवं अन्यले भेट गरी स्वागत जनाए। थातीमा रहेको सिन्कोना श्रमिकहरूको पदोन्नति सम्बन्धी अध्यक्ष राई र सांसद शान्ता छेत्रीको माध्यमद्वारा हालैमा कलकत्ताको नवान्न कार्यक्रममा प्रभावशाली पहल गरिदिए वापत सम्पूर्ण सिन्कोना श्रमिकहरूको पक्षमा धन्यवाद टक्राए। अझ यसको चूडान्त निर्णय एवं समाधान खातिर पूर्ण सहयोग र पहलको निम्ति निवेदन पनि राखे, जसको निम्ति अध्यक्षले स्वीकृति सहित यथाशीघ्र टीएमसी युनियन केन्द्र प्रतिनिधि सहित कार्यालय सहायक प्रतिनिधिहरू लिएर सांसद शान्ता छेत्रीको नेतृत्वमा कलकत्ता जान पर्ने, यदि आवश्यक परे मुख्यमन्त्री समक्ष कुरा राख्ने निर्णय सुनाए। मङ्पु पेन्सनर्स कल्याण समितिका प्रतिनिधिहरू क्रमैले एनसी शेर्पा, जगदीश शर्माको अगुवाईमा अनिरुद्ध रावत एवं भीम खरेल भूतपूर्व कर्मचारीहरूले तयार पारिएको ज्ञापन पत्र, जसमा पेन्सन भवनको विस्तार एवं निर्माण सम्बन्धी अध्यक्ष महोदयलाई भेट गरी आर्थिक सहयोगार्थ अपिलसहित एउटा अर्जी पत्र पेश गरेका थिए, जसलाई अध्यक्ष महोदयले केही दिनपछि पहल गरिदिने वचन दिएका थिए।
सौरेनी ग्राम पञ्चायत कार्यालय 1 देखि रमबेडे गाउँसम्म जाने पक्का सडकको जीटीएका जनसम्पर्क अधिकारी अरुण सिग्जीको पहलमा उक्त सडकको निर्माण कार्य सुरु भएको छ।
मिरिक महकुमा अन्तर्गत सौरिनी ग्राम पञ्चायत कार्यालय 1 देखि रम्बेडे गाउँसम्म जाने पक्का सडक जो दीर्घकालीन समयदेखि बन्ने कुनै छाँटकाट नै थिएन। दागोपा जीटीए एक साथै विभिन्न सरकारी कार्यालयमा 100 भन्दा धेर आवेदन गरे तापनि आश्वासन बाहेक अरू केही नपाउने हुनाले जनसाधारणलाई निराश बन्न परेको थियो। यस्तो विकट परिस्थितिमा जीटीएका जनसम्पर्क अधिकारी अरुण सिग्जीको पहलमा उक्त सडकको निर्माण कार्य सुरु भएको छ। सौरिनी ग्राम पञ्चायत कार्यालय 1 देखि साधु गाउँ हुँदै रामबाडे गाउँसम्म पुग्ने कार्यको सुरुवात गरेपछि सम्पूर्ण जनसाधारणले गोजमुमो अध्यक्ष विनय तामाङ, जीटीए अध्यक्ष अनित थापा, जनसम्पर्क अधिकारी अरुण सिग्जी अनि गोजमुमो सौरेनी समष्टि अध्यक्ष सुनिल प्रधान, सचिव विनय सुब्बा साथै सम्पूर्ण सौरेनी समष्टि अनि नयाँ सोच र नयाँ विचारप्रति आभार प्रकट गरेका छन्। यस विषयमा गोजमुमो नेता कमल तामाङले अधिक जानकारी गराएका छन्।
रम्बेडे गाउँ साथै साधु गाउँ शाखाका सम्पूर्ण जनसाधारण, जिटिए चेयरम्यान अनित थापा लगायत विनय तामाङ जो पार्टी अध्यक्ष र लाइजन अफिसर अरुण सिग्जी लगायत सौरेनी समष्टिका प्रेसिडेन्ट सचिव सुनिल प्रधान लगायत विनय सुब्बालाई हामी जुन एउटा हाम्रो धेरै दिनदेखि एउटा गाउँमा जुन बाटो आएको थिएन र यसपालि जुन हाम्रो उहाँहरूको जुन प्रयासले हाम्रो गाउँमा जुन बाटो बस्न सक्यो, यसको निम्ति हामी सबै रम्बेडे गाउँ लगायत सम्पूर्ण साधु गाउँ शाखाका तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु।
गत 9 फरवरीदेखि नाम्चीको सेन्ट्रल पार्कमा आरम्भ भएको महिला फोटोग्राफी प्रदर्शनी कार्यक्रम आज समापन भएको छ।
यस फोटोग्राफी प्रदर्शनी कार्यक्रममा सिक्किम अनि दार्जिलिङका 30 जना महिला फोटोग्राफरहरूको 80वटा फोटोहरू प्रदर्शनको लागि राखिएको थियो। यस प्रदर्शन कार्यक्रमको आयोजना जुबान पब्लिकेसन प्रा लिमिटेड र सासाकावा पिस फाउन्डेसनको सहयोगमा महिला फोटोग्राफरहरूले नै गरेका थिए। यस अवसरमा प्रदर्शन कार्यक्रमका क्युरेटर मधु राईले यस प्रदर्शन कार्यक्रमको मूल उद्देश्य महिला फोटोग्राफरहरूलाई फोटोग्राफीमा प्रोत्साहन दिनु रहेको र फोटोग्राफी पनि अन्य कलाहरू जस्तै हो भन्ने कुरा जनमानसमा दर्शाउन चाहेको बताइन् भने दार्जिलिङमा पनि यस प्रकारको फोटो प्रदर्शन गर्ने योजना राखिएको उल्लेख गरिन्।
सुन्दरता र आकर्षणको रूपमा लाखौं खर्च लगाएर निर्माण गरिएको गेजिङ सार्वजनिक भवन अघि निर्माण गरिएको वाटर फाउन्टेन भ्यागुतालाई अन्डा पार्ने कुवामा परिणत भएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। वार्षिक रूपमा ग्राम पञ्चायतले गरेको आयव्यय तथा आगामी दिनहरूमा गर्ने कार्यक्रमहरूबारे चर्चा गर्न हिजो रेलिङ ग्राम पञ्चायत अधीनस्थ सम्पूर्ण वार्डहरूको मनरेगा स्किमका सुपरभाइजरहरूलाई लिएर ग्राम पञ्चायत सचिव प्रभात सेवाको अध्यक्षतामा ग्राम संसद सभा बस्यो। सहकारी समिति ब्याङ्क भवनमा रेलिङ सञ्चालित संसद सभामा ग्रामभरि ग्राम पञ्चायत तथा सम्बन्धित विभागबाट भइरहेको कार्यक्रमहरूको विस्तृत रूपमा चर्चा परिचर्चा गरियो भने सरकारी निर्देशन अनुसार आउँदो वर्ष 2021 देखि 22 को लागि मनरेगा लगायतको कामहरूमा न्यून स्किम लगाउने काम गरेको तथा अब उसो एग्री एलइडी इन्डिभिजुअल बेनिफिसियरी एसएचजीहरूलाई उत्थान गर्ने साथै माइनोरिटी स्किम हाल्ने काम गरेको सचिव सेवाले बताएका छन्।
तपाईँको यो 2019 देखि 2019-20 को जुन चाहिँ आर्थिक वर्ष थियो त्यहाँदेखि चाहिँ यो एनुअल एक्सन प्लानमा चाहिँ यो जीआईएस सिस्टम स्टार्ट भएको हो है। जसले चाहिँ तपाईँको जीआईएस भनेको चाहिँ के हो भने चाहिँ तपाईँको जोग्राफिकल इन्फर्मेसन सिस्टम है। जोग्राफिकल इन्फर्मेसन सिस्टममा चाहिँ तपाईँको के हुन्छ भने चाहिँ जोग्राफिकली त्यसलाई चाहिँ लङ्गिच्युड ल्याटिच्युड निकालेर तपाईँको त्यहाँको त्यो जीपीएस गरेर त्यो लोकेसन पहिला नै ट्र्याक गर्ने र त्यसले गर्दाखेरि चाहिँ त्यो लोकेसन ट्र्याक गरेको जुन चाहिँ लङ्गिच्युड ल्याटिच्युडको ट्र्याक गरेको लोकेसन छ त्यसमा चाहिँ यदि मनरेगा अन्तर्गत कुनै पनि स्किम होस्, चाहे त्यहाँनिर तपाईँको एग्रिकल्चर बेस्ड स्किम होस् या तपाईँको झोडा प्रोटेक्सन होस् या बाटोको काम होस् तपाईँको या कुनै पनि पनि रोड होस्, त्यो स्किम चाहिँ कसरी हुँदैछ र कस्तो अवस्थामा छ र कस्तो क्वालिटीमा छ त्यो चाहिँ तपाईँको त्यो जीपीएस लोकेसनले गर्दाखेरि चाहिँ तपाईँको त्यो अब भनौँ न अब यो अब मनरेगाको स्किम यो एउटा सेन्ट्रल बेस्ड स्किम है, सेन्ट्रल गभर्मेन्टले यो उयो गर्छ र उहाँहरूले आफ्नो जग्गामा बसेर पनि यो स्किम चाहिँ यो यहाँ हुँदो रहेछ र यस्तो प्रकारले हुँदो रहेछ र यस्तो प्रकारले भइसकेको छ, त्यो चाहिँ उहाँहरूले उहाँबाट नै जानकारी पाउनुहुन्छ। लाई नै स्पेसली या रेलिङ चाहिँ अब के अरे इम्पोर्टेन्ट जिपी रहेछ भन्ने यसमा केही पनि छैन है। तपाईँको लास्ट इयर विगत वर्षमा तपाईँको बिजनबारी पुलबजार ग्राम पञ्चायत र झेपी ग्राम पञ्चायत अलरेडी तपाईँको जीआईएसमा अन्तर्भुक्त थियो र योपालि चाहिँ तपाईँको कैँजले ग्राम पञ्चायत र रेलिङ ग्राम पञ्चायतलाई पनि यसमा सम्मिलित गरिएको छ र आउँदो वर्षमा जस्तो अब आउँदो फाइनेन्सियल इयरदेखि तपाईँको दुईवटा तिनवटा दुईवटा तिनवटा ग्राम पञ्चायत गरेर यो 3-4 वर्षभित्रमा 23वटा ग्राम पञ्चायत जीआईएसमा पर्छै पर्छ र यस रेलिङलाई चाहिँ किन यसमा छनौट गर्यो त्यसको त्यो स्पेसली त्यस्तो केही छैन।
कालचिनी खण्डको हेमिल्टनगञ्ज नेताजी पल्ली निवासी 26 वर्षीय Amit Bhujel mister Himalayan world wide पश्चात मिस्टर एसिया एम्बेसडर बनेका छन्। नेहरू युवा केन्द्रको सौजन्यमा तथा ग्रामीण विकास संस्थान डाकमान डाँडा सिलेबुङ पोखरेबुङको तत्वावधानमा नारी सशक्तिकरणमाथि सचेतना कार्यक्रम सम्पन्न गरियो।
पोखरेबुङ स्थित सार्वजनिक भवनमा बिहिबार सम्पन्न उक्त कार्यक्रमको अध्यक्षता जीबीएस अध्यक्ष सीपी प्रधानले गरेका थिए। शरण थुलुङले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्बोधन विनोद मास्केले राखेका थिए। NYK Darjeeling youth coordinator Saurabh Barman प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने शोध व्यक्तिहरू निरूपा गुरुङ, डीएन प्रधानको विशेष उपस्थिति रहेको थियो। नारी समूह तथा शिक्षित र सामाजिक व्यक्तित्व सहभागी बनेको कार्यक्रममा प्रमुख अतिथि तथा शोध व्यक्तिहरूले नारी सशक्तिकरणमाथि प्रभावशाली वार्ता प्रस्तुत गरेका थिए। उक्त कार्यक्रमबीच गीत नृत्यहरू पनि समावेश गरेको थियो।
गोरुबथान डान्सिङ स्टार सिजन 1 को अडिसन विभिन्न ठाउँहरूमा भएपछि प्री क्वार्टर, क्वार्टर, सेमिफाइनल अनि फाइनल कार्यक्रम बुधबार अप्पर फागु खेल मैदानमा सम्पन्न भयो।
नाच अनि नचाऊ, आफ्नो दममा सबैलाई झुमाऊ, यही लक्ष्य राखेर गोरुबथान डान्सिङ स्टार सिजन 1 अडिसन 13 अक्टोबर 2019 देखि अडिसन सुरु भएको थियो। गोरुबथान लगायत सामसिङ, जयगाउँ, कालेबुङ, मङ्पु, जलढका, सिलगढी, बानरहाटमा अडिसन भएपछि प्री क्वार्टर, क्वार्टर, सेमिफाइनल अनि फाइनल हिज अप्पर फागु खेल मैदानमा सम्पन्न भयो। प्रमुख अतिथि समाजसेवक डीबी सार्की रहेको यस कार्यक्रममा विशिष्ट अतिथि अनि अतिथिहरूमा क्रमैले अप्पर फागु चियाबारीका मुख्य प्रबन्धक LK Sotang, Upper Phagu sports and culture एसोसिएसनको सचिव रतन थापा, जाइलिस एकाडेमी मालबजारका निर्देशक प्रणय प्रधान, पत्रकार योगेश राई बाचना, सरस्वती न्यौ, शिक्षक शिक्षिका आदिको विशेष उपस्थिति रहेको थियो। यस फाइनलमा ग्याल्पो तामाङ, नर्बु डुक्पा, समृद्धि ब्लोन, सुइलिन थापा, सोलोनी लिम्बू, एलन रोय, शिक्षित Thapa, RDI crew, Jiya and Nilanjana, Sudha and Panju top 10 finalist रहेको थियो। यस टप 10 फाइनलिस्टहरूमा आरडीआई क्र्यू सिलगढीले फाइनल जितेर नगद राशि 70,000 रुपियाँ अनि ट्रफी सहित प्रमाणपत्र प्रदान गरियो अनि अन्य प्रतियोगीलाई पनि नगद राशि, मोमेन्टो, ट्रफी, प्रमाणपत्र मुख्य अतिथिको बाहुलीबाट प्रदान गरियो। उक्त कार्यक्रममा गायकहरूमा पुष्पन प्रधान, मेरिना लेप्चा, प्रणेश राईलाई आयोजक समितिको पक्षबाट सम्वर्धना पनि जनाइयो।
नमस्ते, आज हम लोग ये RDI crew है हम लोग का। तो हम लोग 31 नवंबर को ऑडिशन दिया था ये गोरुबथान डांसिङ स्टार का, जो बहुत सारा हम लोग ऑडिशन दिया है, semi finale, pre finale, mega round, उसका बाद आज जाके फिनाले हो रहा है।
और उस फिनाले में टॉप 10 कॉन्टेस्टेंट थे और सबको ही अच्छा परफॉर्मेंस दिया आज। तो उसमें से हम लोग बेस्ट ऑफ the best दिया, तो हम लोग आज विनर बन गया और 70,000 हम लोग को कैश मिला है। और thank you कहना चाहता हूँ मैं गोरुबथान का ऑडियंस को, इतना सपोर्ट किया हम लोगों को, ये आइडिया क्रू को, तो thank you so much, ऐसे ही सपोर्ट करते रहिए।
सामाजिक संगठन हुकेयर्सद्वारा आयोजित भ्यालेन्टाइन भोइस अफ इयर 2020 बिहिबार कालेबुङ टाउन हलमा सम्पन्न भयो।
यसपालिको फाइनलमा भाग लिएका प्रतियोगीहरूमध्ये 11 जना प्रतियोगीहरू फाइनलमा पुगेका थिए भने ती प्रतियोगीहरूमाझ आजको ग्रान्ड फिनालेमा कडा प्रतिस्पर्धा भएको थियो। कार्यक्रममा गोजमुमो कोर कमिटी सदस्य रुदेन सादा लेप्चा, नगरपालिका चेयरम्यान रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, ट्राफिक ओसी सुरज लामा, जीडीएनएस सभापति उदयकुमार कुमाई, सामाजिक कार्यकर्ता ज्योति कार्की आदि प्रमुख रूपले उपस्थित रहेका थिए। यस सांगीतिक प्रतियोगिताका निम्ति निर्णायकहरूमा अल्बर्ट गुरुङ, लम्हु भुटिया आदि रहेका थिए। असहाय मानिसहरूको सहयोगको निम्ति अघि आएको सामाजिक संगठन हो केयर्सले अन्य विविध कार्यक्रमहरूका साथ Valentine voice of the year पनि बितेको 4 वर्षदेखि आयोजित गर्दै आइरहेको छ। विशेष गरी गायनमा उत्कृष्ट प्रतिभा खोज्ने हो केयर्सको यस छुट्टै प्रयासलाई साङ्गीतिक क्षेत्र लगायत समाजका सबै तह र तबकाबाट सराहना एवं सहयोग प्राप्त भइरहेको छ।
सिमरीपानी टप लाइन निवासी भीम खत्री तथा परिवारको सक्रियता तथा ग्राम सुधार समितिवासीको विशेष सहयोगमा आयोजित सङ्गीतमय श्रीमद् भागवत सप्ताह महापुराण बिहिबार समापन भयो। पितृमुक्ति तथा विश्वमा सुख शान्ति र समृद्धिको कामनामा आयोजित यस अनुष्ठानको कथावाचक पण्डित रामप्रसाद सुवेदी रहेका थिए। वाद्यवादन र झाँकीको दायित्व दामोदर खतिवड़ाले लिएका थिए। छविलाल खतिवड़ा अनि सीता सुवेदी गायनमा रहेको कार्यक्रममा स्थानीय तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको धेरै उपस्थिति रहेको देखियो।
र यो टप लाइनमा हाम्रो भीम भाइले श्रीमद् भागवत आयोजना गर्नुभएछ र जुन प्रकारले के को लागि गरे भन्नुहुन्छ भने पितृमुक्तिको लागि र मनमा शान्तिको लागि र यो जति पनि वरिपरिको समाजहरू हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, मेरो तर्फबाट धेरै सहयोग उहाँलाई पुर्याएको हुनाले सायद त्यो सहयोगको आधारले उहाँले यो श्रीमद् भागवत आयोजना गर्नुभएको होला। र सबैलाई सबै दर्शकहरू जो हेर्नु भएको छ टिभीबाट मान्छे हुनुहुन्छ, म ब्राह्मणको तर्फबाट सबैलाई नमस्कार छ र यो श्रीमद् भागवत यस्तै प्रकारले पोखरीमा सधैँभरि चलिरहोस्।
कालेबुङ इच्छे बस्तीको इच्छानाथ शिवालय मन्दिरको आयोजनामा 9 दिवसीय नारद महापुराणको आज आरम्भ भयो।
कालेबुङ इच्छे बस्तीको इच्छानाथ शिवालय मन्दिरको आयोजनामा प्रथमपल्ट 9 दिवसीय नारद महापुराण आयोजित गरिएको छ। आज बिहिबार कलश यात्राबाट उक्त अनुष्ठानको आरम्भ गरिएको छ। महापुराणको आरम्भ गर्दै यस दिन शिवालयबाट कलश यात्रा निकालेको थियो, जसले स्थानीय गाउँको परिक्रमा गर्दै पुनः शिवालयमा आएर समापन भएको थियो। कलश यात्रा समापन भएपछि शिवालयमा आयोजित नारद महापुराणको मण्डप पूजा सम्पन्न भएको थियो। भोलि शुक्रबारदेखि यस 9 दिवसीय अनुष्ठान आरम्भ हुनेछ भने अनुष्ठानमा प्रमुख कथावाचक बाल विदुषी गरिमा उपाध्याय रहनेछिन्। अनुष्ठानबारे आयोजक इच्छानाथ शिवालय सञ्चालन समितिका अध्यक्ष शान्तिराम शर्माले विस्तारित जानकारी दिएका छन्।
यो अहिले जो पुराण हाम्रो चल्दैछ, यो पुराण साँच्चै भन्नु हो भने प्रथमपल्ट हो। नारद महापुराण जो पुराण लगाउँदैछौँ, यो चाहिँ हाम्रो इच्छानाथ शिवालयले लगाएको प्रथमपल्टको यो पुराण छ, नारद पुराण। अरू धेरै पुराणहरू हाम्रो शिवालय समितिले लगाइसकेका छौँ, तथापि विभिन्न पुराणको विभिन्न महत्त्व भएको नाताले यसपालि हाम्रो समितिले नारद महापुराण लाउने निर्णय गरेकोले आज हामी आजदेखि सुरु गरिरहेका छौँ। र नारद पुराणको मूल वक्ता चाहिँ हाम्रोमा एकजना महिला विदुषी, बाल विदुषी देवी गरिमा उपाध्याय।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित हुने नै छ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेले मलाई बिदा दिनुहोस्। नमस्कार।